बिस्तारै बिहार मिलाउँछु भन्दा भन्दै अब यस्तो गर्नुभयो।
हेरै बाबु, मलाई किन एक दिन तैँले मलाई के भनिस् भने घरमा ए बाबा मह छोडेर आइज भनिस्, हो कि होइन? हो कि हो कि होइन?
हो, त्यो तपाईँले छोडेर आएर बस्नुहोस् भनेको मेरो घरमा।
तर म त्यसलाई माया ममता दिन्थे मलाई। हेर बाबु,
होला, अब त्यो त भन्नु चाहिँ अब यस्तो बात भएछ भने।
म अब मरेको मृत्यु भन्छ भने।
पानी दे, पानी।
ल परमेश्वर
पानी। अब मलाई मेरो धितो होइन, मैले कसैलाई दिएको छुइनँ, जग्गा छँदैछ बाबु, यही जग्गाको न्युमा मेरो ज्यान गयो, टुटो फुटल भयो, मलाई त्यहाँ लैजा होइन, म बस्छु अब मेरो सुत्ने कोठा मेरो।
छैन।
हेर पन्ना लच्छा धागो मह
घर जानु
ल परमेश्वर, त्यो धागो लाछा झोला चाहिँ हेर्नुपर्छ, अब
आ
त्यहाँ
निकालिहाल्नुपर्छ,
जाऊ।
त्यहाँ देखाइदिनु पर्यो के के छ कोठामा।
देखाइदिनु पर्यो नि त।
देखाइदिनु पर्यो।
सबैले देख्छौँ, सबैले देख्छौँ हामी त्यहाँ कोठामा।
चादर
जाउँ आमा।
हेर
निकाल्नुहोस्, हामी देख्न मन लाग्यो।
नै सुनै बाबु, तैँले मेरो किन मलाई धुप बाहा मैदान मैलाई यस्तो हुँदा कसैले चाल पाएन बाबु, म मरे बाबु।
भएन परमेश्वरी, मैले त 2 दिन पछाडि पाएको चाल।
त्यो दिन हेर तेरो कुनै
अब यहाँ भएको घटना मैले मङ्गलबारे मात्र चाल पाएको।
सुन्नु सुन्नु सुन्नु,
बाबु, एउटा कुनै बाबु, तेरो कुनै बाबु मेरो।
नबोल्नु
हेर बाबु, मेरो बाबु बिचरा मेरो बाबु त्यस्तो दाजु भाइ हेर जङ्गलीले भेटेर लङ्गडो लाटो भयो।
लुइछ क्या, नबोल्नु न एकछिन यहाँ। हो
हो परमेश्वर,
म अब मेरो छोरोलाई राम्रो सम्हाल्नु बाबु।
हो
हेर बाबु बिचरा बोल्दैन रहेछ, त्यसको मह त्यसलाई पनि मलाई यस्तो दुःख दिही हेर टुटल फुटल गरी चोट घाउ बनाई अन्तिम सास मह हानि
ल परमेश्वरी, हुनेसम्म गर्छौँ हामीले।
हो।
दुःख पाए हो कि होइन?
हो परमेश्वरी, हो हो।
हो।
अझै के के छ?
अझै सोध्दै खोज्दै जाहै बाबु, अझै सोध्दै खोज्दै जाहै बाबु।
ल परमेश्वरी, अगाडि बढेको देखाइजाने कुरोहरू बताइदिनु पर्यो।
मेरो अब मलाई अब तैँले गरेको दुःख म हेर्छु। तैँले तेरो घरमा एक दिन गएको थिएँ, तैँले मलाई त्यतिखेर म बिमारी थिएँ हो कि होइन भन् त बाबु।
ठिकै छ परमेश्वर। हो परमेश्वर, हो।
त्यहाँदेखिको मलाई कहिलेकाहीँ लाहा चर बिचरा मह दुःख पाए मलाई मेरो हेर बुहारी नातिनी छोरा छोरी साह्रै मेरो अकष्ट थियो, घरमा शान्ति थिएन। तर घरमा किचकिच जहिले पनि कति दिन सहनु बाबु मलाई।
हो परमेश्वर,
हेर बाबु मैले गरेको हेर अब जीवनको कहानी भन्छस् भने एकचोटि मेरो लासै थियो बाबु, त्यो मात्रै होइन दुईचोटि भयो। तर मलाई रुने कराउने कहिले मार्छु काट्छु कहिले सुख शान्ति थिएन। घरबाट बाहिर ताल्चा लगाई मह काहीँ कतै खोजी तलास भित्र कुनै औँठा छाप गरी मह बखान गर्दै जाँदा मैले कुनै यन्त्र आइन मह पाउन। त्यो दिन त्यो हो समय महा कहाँ जाउँ के गरौँ कसो गरौँ भनी हिँडी छटपटी रही मह कुनै अँगालो महा हातमा हेर मेदी टाउको लाही गुराँसको फुलको डाँगा गरी मह हिँडे हो कि होइन तर तडपे रह मह गए बाबु मलाई हेर जिउँदो हुँदा पनि आशा थिएन कसैले मलाई घरमै आउनु बस्नु भनी। यसले मेरो को छ जेठी छोरीले मलाई कति
आउनु बस्नु भनेको आमालाई मान्नु भएन। ए भाइलाई कसले हेर्ने भन्नु थाल्नुभयो।
अहिले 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 अहिले
हो आमा, नबस्नु भनेको नि आमालाई।
अहिले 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 तको भन। बिचरा खरानी खरानी जलाइदिएर उसले अवतारमा पर्यो बाबु। अहिले अहिले यस्तो छु है।
यस्तो छ अहिले यस्तो हो।
अय्या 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 अय्या।
अब कसैले थाहा पाइएन त आमालाई।
तगडा मह भनी तर मैले भनेको कसैले सुने नह मलाई नह त्यतिखेर पनि धेरै तगडा थिए बाबु मेरो हेरै बाबु जिउँदो अवस्थामा बाबु हेर
तगडा
नराम्रा त्यस्तोमा त हामीले थाहा पाएर केही गर्थ्यौँ, थाहा पाएन, कुनै
बाबु मह बाबु महो बाबु मह हेरै बाबु मलाई हाँस्दा हाँस्दै रुँदा रुँदै अह पाता देहे मह अकाल महा मर्नु पर्यो बाबु मलाई एउटा जिउँदो लास बनाई एकैचोटि हेर बाबु 4 बजे आफ्नो हे बाबु अकालैमा ज्यान गए बाबु मह हेरे बाबु पूर्वतिर हेर बाबु हरामी भई मरे बाबु हो कि होइन बाबु मह हेर बाबु हेर बाबु चोर बैदङ चोर काली मेरो हेर बाबु बाबु यसलाई मैले दुःखले बचाए हे दुःखले हुर्काए हे तर भङ्गा थियो अब हेरै बाबु त्यसको पनि कहानी सुनै बाबु तेरो जुनै हेर हेर अहिले जुनै घरमा बस्ने को हो कहानी सुनै बाबु अब त्यसको कहानी भन्दै जान्छु तेरो छोरा तेरो भाइको कहानी सुनै बाबु त्यसले पनि बाबु कुन चाहिँ देश विदेशैमा गई हो कि होइन बाबु त्यो हो तेरो बाबु जुन आफूलाई अकालको कुनै ज्यान गरायो नि।
देखेन।
अनि भन्छ भन्छ भने के हे भन्छ जब सम्म मह हेर बाबु मलाई हेर बाबु आत्मा हेर भत्ता भुङ्गा पारी मह कहिले काहीँ जन्म हेर तिथि मह लाही एक्लो छोरो मह कान्छो सँग मेरो बस्ने धोका थियो न त जेठा न त मलाई कसले हेर हेर मलाई बाबु दुःख पाउनु थियो तर मह बोल्न बाके बन्दा भई आउन थाले तर मह त्यति खेर मलाई हेर आज जस्तो मह कहाँ गयो के गयो भन्दा आमालाई खोज्दा तरास गर्दा मह राति बिचमा मलाई हेर अङ्गालोमा पारी अङ्गालोमा पारी कङ्कर भेट्टाइ हेर चुरा पोते भेट्टाइ हेर घरको धामीबाट मह आचा नाक हेर मृत्यु भए। ए बाबु सुनाइ राजा मह लाही हेर हो कि होइन भन्छ बाबु मह लाही हेर हेर
परमेश्वरी हो, होला परमेश्वर।
ल भन्नुहोस् बाबु।
मार तरास गरी डर मह हिँड्ने डुल्ने सत्य मेरो त्यो हो। मैले जमिन मुनि भरि मह लाही कोही बाबु मलाई कोही शत्रु लागेको होइन, मलाई आफ्नै घरको शत्रु थियो बाबु।
तेल फ्याँकिदिएन फ्याँकिदिएन।
मह आफैबाट मलाई जहिले पनि बाबु मार्न धम्की दिन्थ्यो बाबु, तँलाई मार्छु मह तँलाई कुट्छु भन्ने हो कि होइन?
ल परमेश्वर, ल परमेश्वर, होला परमेश्वर, हो परमेश्वरी, त्यसै भन्नुहुन्छ। हो परमेश्वर, हो परमेश्वर।
मह हेर हेर बाबु हेर 75 जुनी भरि हेर बाबु 9 वर्ष महा पहिला मलाई दुःख दियो एकचोटि पनि मलाई भर्याङबाट हेर झारी दियो हेर हो कि होइन?
आमाले नै भन्नुहुन्थ्यो सुनिराखेको, आमाले चाहिँ विश्वास नगरेको र पनि भन्दै आएको, तर भएन। हो परमेश्वर, हो परमेश्वर,
अलि कसरा बोलै बाबु मह तेरो घरको दैलो महा बाबु।
हो परमेश्वर, हो सही हो। अब योभन्दा 2-4 वर्ष अगाडि हो त्यो।
अनि त्यहाँदेखि मह यसको आत्मा सोध्दै जाँदा त्यो दिन यसलाई मरेको थिएन, मह मरेको थिइनँ। मेरो कुनै जैको हो कि कसको घर गई मलाई एउटा पार्टी केही कार्य थियो भनी मह त्यो हो ठाउँमा पुगे बाबु। मह लाही भन्ने यहीँ छ हो कि होइन बाबु? हो कि होइन? उठेर भनै। बाबु मलाई धोकाबाजी गरी त्यहाँदेखि को हो मैले एउटा कुनै मलाई त्यो हो ठाउँको रीति रिवाजमा पुऱ्याइदे भनी मलाई कुनै मोटर साइकल घोडाबाट हेर कुनै हेर मह तान्न गाह्रो हो, एक्लै मह हिँडे बाबु। मलाई हो कि होइन? हो कि होइन? मह महा बाबु त्यहाँ घरदेखि को हो मह हेर त्यति खेर मलाई हेर मह जान्छु भन्दा घरबाट एक्लै हिँडे भन्छ बाबु। घरबाट एक्लै हिँडे मह भएको हो कि होइन? खसेर बोलाइ।
एक्लै जानुभएको है, एक्लै जानुभएको।
आहा मेरो बाबु ढुङ्गा छ है, मेरो घरको ताला फुटा होइन, त्यहाँ एउटा दराज छ है बाबु।
छ परमेश्वर, छ
मलाई त्यो हो मैले लाउने साडी छ है बाबु।
छ छ छ।
मलाई एउटा भिर्ने झोला पनि छ हो कि होइन?
छ होला परमेश्वरी।
होला होला त
अब त देखेको छुइनँ, दराज चाहिँ छ, त्यहाँबाट दराजभित्र होला, होला परमेश्वरी, होला।
भन्छ बाबु, तैँले मलाई किन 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 राखिनस् बाबु?
अब हुनसक्छ दराजमा राखेको कुरा।
तँलाई हो तैँले मलाई मलाई किन पाल्न सकिनस् तैँले, पाल्न सकिनस् तैँले मलाई पाल्न सकिनस् मलाई यो हो आहा लबगा मह टुटो फुटो मह टुटो ठुटो महा।
अब मैले त अहिलेसम्म गएर हेरेकै छुइनँ त्यहाँ। मेरो पालन पोषण गर भन्दैछ। आमा होइन आमा, होइन मैले त भनेकै हो भन्नु सर, तर अब नमानेपछि मैले के गर्नु? साइला छोरा छोड्नु सक्दिनँ भन्ने, अनि म बिस्तारै आएर मिलाउँछु भन्दा भन्दै अब यस्तो गर्नुभयो।
हेरै बाबु मलाई किन एक दिन तैँले मलाई के भनिस् भने घरमा ए बाबा मह छोडेर आइज भनिस् हो कि होइन, हो कि हो कि होइन?
हो त्यो त मैले छोडेर आएर बस्नुहोस् भनेको मेरो घरमा
तर म त्यसलाई माया ममता दिन्थे मलाई हेर बाबु
होला। अब त्यो त भन्नु चाहिँ अब यस्तो बात भेद भयो धेरै नै।
म अब मरेको मृत्यु भन्छ भने।
पानी दे, पानी।
ल भन्नुहोस्
पानी अब मलाई मेरो धितो होइन, मैले कसैलाई दिएको छुइनँ, जग्गा छँदैछ बाबु, यही जग्गाको न्युमा मेरो ज्यान गयो, टुटो फुटल भयो, मलाई त्यहाँ लैजा होइन, म बस्छु अब मेरो सुत्ने कोठा मेरो हेर तन्ना लच्छा धागो मह
छैन। ल भन्नुहोस् त्यो धागो लाछा झोला चाहिँ हेर्नुपर्छ, अब निकालिहाल्नुपर्छ,
के के छ त्यहाँ जाऊ। छोराको धागो हेर्नु पर्छ त्यहाँ,
त्यहाँ देखाइदिनु पर्यो के के छ कोठामा।
देखाइदिनु पर्यो नि त। देखाइदिनु पर्यो।
सबैले देख्छौँ, सबैले लिएर जान्छौँ हामी त्यहाँ कोठामा। जाऊ आमा, ल के के छ निकाल्नु, निकाल्नु, हामी देख्न मन लाग्यो।
हेर नै सुनै बाबु, तैँले मेरो किन मलाई धुप बाहा मैदान मैलाई यस्तो हुँदा कसैले चाल पाएन बाबु,
ल
भएन भन्नु सरी, मैले त 2 दिन पछाडि बाटो चाल।
म मरे बाबु। त्यो दिन हेर तेरो कुनै
अब यहाँ भएको घटना मैले मङ्गलबारे भनौँ चाल
सुन्नु सुन्नु
बाबु
पार्दा।
सुन्नु,
एउटा कुनै बाबु तेरो कुनै बाबु मेरो हेर बाबु मेरो बाबु बिचरा मेरो बाबु त्यस्तो दाजु भाइ हेर जङ्गलीले भेटेर लङ्गडो लाटो भयो।
यही छ क्या, नबोल्नु न एकछिन यहाँ। हो
म अब
ल भन्नु
हो
मेरो छोरोलाई राम्रो सम्हाल्नु बाबु। हेर बाबु बिचरा बोल्दैन रहेछ, त्यसको मह त्यसलाई पनि मलाई यस्तो दुःख दिही हेर टुटल फुटल गरी चोट घाउ बनाई अन्तिम सास मह हानि
ल भन्नु सरी, हुने सम्म गर्छौँ हामीले।
हो हो।
दुःख पाए हो कि होइन?
अझै के के छ? ल
अझै सोध्दै खोज्दै जाहै बाबु, अझै सोध्दै खोज्दै जाहै बाबु मेरो
ल भन्नु सरी, अगाडि बढेको देखाइजाने कुरोहरू बताइदिनु पर्यो।
अब आमा छोडेर जान्छौँ, हामी देखेको भएले हेर्छौँ।
अब मलाई अब तैँले गरेको दुःख म हेर्छु, तैँले तेरो घरमा एक दिन गएको थिएँ, तैँले मलाई त्यतिखेर म बिमारी बिमारी थिएँ हो कि होइन भन् त बाबु।
ठिकै छ, भन्नु हो, भन्नु सर, हो
त्यहाँदेखिको मलाई कहिलेकाहीँ लाहा चर बिचरा मह दुःख पाए मलाई मेरो हेर बुहारी नातिनी छोरा छोरी साह्रै मेरो अकष्ट थियो, घरमा शान्ति थिएन, तर घरमा किचकिच जहिले पनि कति दिन सहनु बाबु मलाई।
भन्नु सर।
हेर बाबु, मैले गरेको हेर। अब जीवनको कहानी भन्छस् भने एकचोटि मेरो लासै थियो बाबु, त्यो मात्रै होइन दुईचोटि भयो। तर मलाई रुने कराउने कहिले मार्छु काट्छु कहिले सुख शान्ति थिएन। घरबाट बाहिर ताल्चा लगाई मह काहीँ कतै खोजी तलास भित्र कुनै औँठा छाप गरी मह बखान गर्दै जाँदा मैले कुनै यन्त्र आइन मह पाउन। त्यो दिन त्यो हो समय महा कहाँ जाउँ के गरौँ कसो गरौँ भनी हिँडी छटपटी रही मह कुनै अँगालो महा हातमा हेर मेदी टाउको लाही गुराँसको फुलको डाँगा गरी मह हिँडे हो कि होइन, तर तडपे रह मह गए बाबु।
हो आमा हो। बुहारीले मारिदिएको आमालाई आमालाई हो आमा।
मलाई हेर जिउँदो हुँदा पनि आशा थिएन कसैले मलाई घरमै आउनु बस्नु भनी। यसले मेरो को छ जेठी छोरीले मलाई कति
हो आमा, आउनु बस्नु भनेको नि आमालाई मार्नु भएन। ए भाइलाई कसले हेर्ने भन्नु थाल्नुभयो।
अहिले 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 अहिले
हो आमा, नबस्नु भनेको नि आमालाई।
अहिले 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 बाबु
बिचरा खरानी खरानी जलाइदिएर
उसले अवतारमा पर्यो बाबु। अहिले अहिले यस्तो छु है।
यस्तो छ अहिले यस्तो हो।
अय्या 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 अय्या।
अब कसैले थाहा पाइएन त मलाई
तगडा मह भने तर मैले भनेको कसैले सुने नह मलाई नह। त्यतिखेर पनि धेरै तगडा थिए बाबु मेरो हेरै बाबु जिउँदो अवस्थामा बाबु हेर बाबु मह बाबु अहो बाबु मह हेरै बाबु मलाई हाँस्दा हाँस्दै रुँदा रुँदै अह पाता लिहे मह अकालमा मर्नु पर्यो बाबु।
नराम्रो त्यस्तो हामीले केही पाएन, कुनैलाई देखेन।
मलाई एउटा जिउँदो लास बनाई एकैचोटि हेर बाबु। 4 बजे आफ्नो हे बाबु अकालैमा ज्यान गए बाबु। मह हेरे बाबु पूर्वतिर हेर बाबु खरानी भई मरे बाबु हो कि होइन बाबु। मह हेर बाबु हेर बाबु चोर बैदङ चोर काली मेरो हेर बाबु। बाबु यसलाई मैले दुःखले बचाए हे दुःखले हुर्काए हे तर भङ्गा थियो। अब हेरै बाबु त्यसको पनि कहानी सुनै बाबु। तेरो जुनै हेर हेर अहिले जुनै घरमा बस्ने को हो कहानी सुनै बाबु। अब त्यसको कहानी भन्दै जान्छु तेरो छोरा तेरो भाइको कहानी सुनै बाबु। त्यसले पनि बाबु कुन चाहिँ।